अनि सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि सरकारको आवाज हामीले सञ्चार मन्त्रीको मुखबाट सुन्छौँ कि चाहे त्यो क्याबिनेटको डिसिजन होला, यस सरकारको प्रमुख के भन्छ त्यो निर्णयहरू हुन्छ नि, जम्मै सञ्चार मन्त्रीको मुखबाट सुन्छौँ। अब सञ्चार मन्त्रीले नै जुन एउटा अशोभनीय बोली बोल्नुभयो नि, त्यो बोल्नु भनेको तपाईँको एकदमै गैर जिम्मेवार पनि हो, एकदमै अशोभनीय पनि हो र त्यो चित्त नबुझ्ने खालको छ। फेरि उहाँको जुन आयो त्यो चित्त बुझ्ने खालको चाहिँ छैन। यो राम्रो रूपमा लिइँदैन। यसलाई कुन रूपमा मैले हेरेँ भनेपछि, किनकि सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने नेपालमा ल एन्ड अर्डर मेन्टेन गर्ने जिम्मेवारी नेपाल प्रहरीको छ, आन्तरिक सुरक्षा जिम्मेवारी लिएको एजेन्सी पनि नेपाल प्रहरी हो कि। अब नेपाल प्रहरी जसले अपराध नियन्त्रण गर्छ, जसले तपाईँको नचाहिने अभिव्यक्तिहरूलाई नियन्त्रण गर्छ, त्यसै निकायको प्रमुखको यदि जिब्रो थुत्ने हो भन्ने यदि कसैले भन्छ भनेपछि यो त के हो भने सत्ताको दम्भ हो के हो त। अहिले त के छ भने राजनीतिहरूमा सत्ताको मार चढेको छ, जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ, जुन एउटा उनीहरूमा जुन एउटा मानसिकता डेभलप भएको छ नि, त्यसैले प्रतिनिधित्व गर्छ जस्तो लाग्छ मलाई। यो सरकार भनेको प्रहरीको गार्डियन हो, प्रहरीको अभिभावक हो, होइन? यदि अभिभावकबाटै तपाईँको यस्तो तर्साउने खालका, थ्रेट गर्ने खालका या तपाईँलाई हतोत्साहित गर्ने खालका यदि शब्दहरू आयो भने यसले के गर्छ भनेपछि काम गर्ने जुन एउटा तपाईँ प्रोत्साहन हुन्छ नि, या हामीहरू मनोबलको कुराहरू गर्छौँ, त्यसमा चाहिँ ठुलो असर गर्छ। यो चाहिँ राजनीतिकहरूले बुझेका छैनन् यो कुराहरू, होइन? मनोबल भनेको तपाईँले तौल्ने चिज पनि होइन, आँखाले देख्ने चिज पनि होइन, त्यो चाहिँ तपाईँको मनोविज्ञानको कुराहरू हो, त्यसलाई मनोवैज्ञानिक रूपले बुझ्नुपर्ने हुन्छ। त्यसले एकदमै र यो के हुन्छ भनेपछि सुरक्षा निकायले हतियारभन्दा पनि काम गर्ने भनेको मनोबलले हो कि सबभन्दा ठुलो असर चाहिँ यसले मनोबलले पार्छ। यस्तो बोली बोल्ने व्यक्ति मलाई लाग्दैन सत्तामा बसिराख्न जरुरी छ भनेर, नम्बर एक कुरा। र अर्को मैले तपाईँले पहिला पनि भने, सरकारको बोली उहाँले बोल्नुहुन्छ, सरकारले भनेको कुराहरू उहाँले बाहिर ल्याउनुहुन्छ भनेपछि त्यस्ता व्यक्ति त्यो पदमा बस्नु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।